पनि जुन आज यो र्याली गरिराख्नु भएको छ र अहिलेसम्म पनि पोस्टमार्टम रिपोर्ट आइसक्दा पनि जुन पोस्टमार्टम रिपोर्टमा जुन चाहिँ आएको रिपोर्ट पनि विरोध जनाउँदै हामी मान्य हुनेछौँ भन्दै हरेक कुराहरू पनि यहाँ नारा लगाइएको छ।
प्रहरी अनुसन्धान मान्ने प्रहरी अनुसन्धान मान्ने छैन।
यो चाहिँ अहिलेसम्म पनि सबलाई चाहिँ जुन चाहिँ बालिका 10 वर्षीय बालिकाको शव अहिलेसम्म पनि जुन आफन्तले चाहिँ बुझेको छैन।
मान्ने छैन। मान्ने छैन।
त्यतिखेर चाहिँ हरेक कुराहरूको बोर्ड कागज खोइ कुनो पाप होइन, हत्यारा बलात्कारीलाई फाँसी दिए, हरेक कुराहरू चाहिँ छ। 10 वर्षीय बालिका एन्जेल देउवालाई चाहिँ न्याय दिए भन्ने हरेक कुराहरू चाहिँ यसरी यहाँ बोर्डमा लेखिएको छ। यसरी चाहिँ आज चाहिँ शान्ति बजारमा यसरी चाहिँ शान्तिपूर्वक र्याली गरेको छ।
छोरी हुनु पाप होइन।
पक्कै पनि हामीले चाहिँ आशा गर्छौँ जुन 10 वर्षीय बालिका ती निर्दोष बालिकाले चाहिँ न्याय पाउन् र आगामी यस्ता घटनाहरू कुनै ठाउँमा पनि नघटुन्, किनभने हाम्रा छोरी चेलीबेटीले कहिले पनि यसले चाहिँ मृत्युको मुखमा यसले चाहिँ अकालमा यस्तो तरिकाले चाहिँ ज्यान नहोस्, यसले चाहिँ घटना नहोस् हामी चाहन्छौँ।
छोरी हुनु पाप होइन। छोरी हुनु पाप होइन। घटनाको निष्पक्ष छानबिन गर। घटनाको निष्पक्ष छानबिन गर। अपकल्पित पोस्टमार्टम रिपोर्ट मान्ने छैन।
र यो घटनामा पक्कै पनि प्रहरी प्रशासनले सूक्ष्म तरिकाले चाहिँ छानबिन गरोस्, अहिले आफन्तलाई एक किसिमको चाहिँ न्यायको अनुमतिको प्रदान गरोस् भन्ने हामी चाहन्छौँ।
पोस्टमार्टम रिपोर्ट मान्ने छैन। फरार हत्यारालाई गिरफ्तार गरी सार्वजनिक गर। फरार हत्यारालाई गिरफ्तार गरी सार्वजनिक गर।
अहिले चाहिँ आज यो बर्दियामा चाहिँ यसले चाहिँ र्याली गरिएको छ, हामी देख्न सक्छौँ।
हत्यारा बलात्कारीलाई फाँसी दे। हत्यारा बलात्कारीलाई फाँसी दे। हत्यारा बलात्कारीलाई फाँसी दे। अपकल्पित पोस्टमार्टम रिपोर्ट मान्ने।